मैले चाहिँ यो स्टाफ ग्रुमिङ चेकलिस्ट बनाएको है। नमस्ते, मेरो नाम मिलन हो। तपाईहरु हेर्दै हुनुहुन्छ नेपाली मेरो च्यानल। अनि यो सुरु गर्नभन्दा पहिला तपाईले मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु होला, किनकि म यस्तै यस्तै कुराहरू भिडियो हालिरहन्छु। र सबभन्दा पहिला तपाईहरुले एक्सेल डाउनलोड गर्नुपर्ने हुन्छ, जुन प्ले स्टोरबाट EXCEL Excel search गरेर एक्सेलमा ओपन गर्नुहोस्। त्यस पछाडि प्लस बटनमा जानुहोस्। यहाँ कम्प्युटरमा जस्तै आइरहेको हुन्छ, जे पनि गर्न सक्नुहुन्छ, जे बनाउन सक्नुहुन्छ तपाईहरुले। तपाईहरुलाई म बेसिक सिकाइदिन्छु, जहाँ प्लेन पेज रहेको छ। अब तपाईहरुले कुनै फाइल, डकुमेन्ट्स या चेकलिस्ट कुनै बनाउनु पर्यो भने सबभन्दा पहिला टाइटल दिनुहुन्छ तपाईहरु। टाइटल कति बिचमा दिने कि के गर्ने, तपाईहरु टाइटल दिनुहोस्। जस्तै म एउटा टाइटल दिन्छु, स्टाफ चेकलिस्ट। यसलाई तपाई बिचमा राख्न चाहनुहुन्छ भने बोल्ड गरिदिउँ है। किन भएन? के यो अलिकति छेउमा भयो है, यसलाई कट गरेर यसबाट चाहिँ म लान चाहन्छु, पेस्ट गरिदिनुहोस् स्टाफ चेकलिस्ट। यहाँ तपाईको हुन्छ नेम, यहाँ हुन्छ आइडी, यहाँ हुन्छ इन आउट रिमार्क्स। यहाँ नेम राखिदिउँ राम, श्याम, हरि, गीता। आइडी जति पनि राख्न सक्नुहुन्छ तपाईको अनुसार, मतलब तपाई के बनाउँदै हुनुहुन्छ भन्ने कुरा फरक पर्छ त्यसको भनेको। यहाँ इन, यहाँ आउट हुन्छ। अब तपाईले यसलाई अलिक ठुलो भयो भन्न चाहनुहुन्छ, ठुलो सानो बनाउन चाहनुहुन्छ भने यसो गर्न सक्नुहुन्छ। यसलाई अलिक ठुलो बनाउन चाहनुहुन्छ भने यस्तो है त। अनि तपाईले यसलाई दुईटैलाई एउटै बनाउन चाहनुहुन्छ भने मेर्ज एन्ड सेन्टर के, अनि कसैको सिग्नेचर दिन चाहनुहुन्छ भने जस्तै इन्चार्ज, यसलाई बोल्ड पनि गरिदिउँ।
यसमा कुनै बिचमा कुनै लेयर थप्न चाहनुहुन्छ भने यस्तो गरिदिनुहोस्। कुनै लोगोहरू हाल्न सक्नुहुन्छ, इमेजहरू तपाईसँग छ भने। अनि यसलाई सबैलाई बोर्डर दिन चाहनुहुन्छ भने जस्तो है त। तिर नदिनु है। यसलाई बोर्डर दिनुहोस्। ओके, यहाँसम्म मेर्ज गरिदिनुहोस्। इन आउटमा टाइम राखिदिनुहोस्। साइन इन राखिदिउँ, साइन आउट। है त, यहाँबाट सिलेक्ट गर्न सक्नुहुन्छ हाइटहरू बनाउनको लागि। So thank you for watching my video and मन पर्यो भने लाइक गरिदिनु होला, केही सजेसनहरू छ भने कमेन्ट गरिदिनु होला, बुझ्नु भएको छैन केही कुरा भने पनि कमेन्ट गरिदिनु होला।